पप्पी बाँड्दै हुनुहुन्छ हाम्रो पूर्ण साहबले।
यो फुल लिनु, यो हाम्रो पप्पी लिनुहोस् सर, यो पिन दिनुहुन्छ, यसरी लाउनु पर्छ। यो चाहिँ सम्झनाको लागि आजको दिन लाउने हो। यो चौतारीमा आउनुभयो, हामीलाई एकदम खुसी लाग्यो तपाईँहरूले है, अनि त्यसले गर्दाखेरि यो पनि लगाइदिनुहोस् है। सबभन्दा पहिला यहाँहरू सबैजनालाई हाम्रो गोर्खा चौतारीमा स्वागत छ। विशेष गरेर हामी तिनै सर्भिसेसका हामी यहाँ रिप्रेजेन्टहरू हामी भेला भएको छौँ र हाम्रो मिडियाकर्मी साथीहरूलाई एज अलवेज यहाँलाई हाम्रो स्वागत अनि धेरै धेरै धन्यवाद छ यहाँलाई आजको दिनको लागि। हामी एकदम यो प्रोग्राम चाहिँ खास हामीले सोचेर अगाडि नै सोचेर गरेको प्रोग्राम होइन आजको प्रोग्राम चाहिँ, किनभने यो रिमेम्बरेन्स डे हामीले यो सन्डेमा पनि हामीले भिन्नै आफ्नो आफ्नो ठाउँमा गरिसकेका छौँ र हामीले अस्ति ओपनिङमा पनि हामीले त्यही दिनलाई सम्झेर त्यो ओपनिङको दिन पनि हामीले रिमेम्बरेन्स डेको रूपमा गरिसक्यौँ। तर पनि आज चाहिँ अब यहाँ हाम्रो जति पनि पब्लिकहरू घुम्नु आउनु भएको छ उहाँहरूलाई एउटा लेसनको रूपमा उहाँलाई किन रहेछ यो के अरे स्मारक किन बनिएको छ, यो चौतारा किन बनिएको छ भनेर उहाँलाई पनि एउटा विटनेस गराउनु लागि हामीले छोटो समयमा आज बिहान मात्रै प्लानिङ गरेर यहाँ आएका छौँ र हामी त्यही कार्यक्रमको लागि चाहिँ अहिले यहाँ हामी यो हाम्रो सानो भेला भइरहेछ। र आजको दिनको लागि म आजको विशेष दिनको विषयमा अलिकति म कुरा गर्छु, किन हामी यहाँ जम्मा भएको छौँ अनि यो विशेष दिन के हो भनेर। त्यस पछाडि हामी के अरे एकछिन मौन धारण गर्छौँ र हाम्रो कार्यक्रम सक्छौँ। आजको दिन भनेको चाहिँ यो दुईटा नामले नामाकरण गरिन्छ, एउटा रिमेम्बरेन्स डे पनि भन्छ, एउटा पप्पी डे पनि भनिन्छ। यो चाहिँ प्रत्येक वर्षको नोभेम्बर महिनाको 11 दिनको 11 के अरे बजेर 11 सेकेन्डमा चाहिँ खासमा यो सेलिब्रेसन त नभनौँ, यो के भन्छ रिमेम्बरेन्स डे चाहिँ हामी गर्नुपर्छ। तर त्यो नभएर नियरेस्ट सन्डेमा पनि हामीले गर्ने चलन छ। सन्डेको दिन चाहिँ विशेष गरेर चाहिँ जस्तो अब 11 पऱ्यो, अस्ति हामीले 2 दिन अगाडि नै सन्डे भएको कारणले गर्दाखेरि सन्डेमा हामीले गरिसक्यौँ। तर आज चाहिँ अघि मैले मेन्सन गरिहालेँ किन गर्दैछौँ भनेर। र यसको चाहिँ विशेष त्यो गर्नुको कारण चाहिँ के भने हाम्रो इतिहासलाई कोट्याएर हेर्दाखेरि 1918पट्टि जानुपर्छ, जुन चाहिँ फर्स्ट वर्ल्ड वार भयो, त्यो चाहिँ 1918को नोभेम्बर महिनाको 11औँ के अरे दिनको 11औँ पलमा चाहिँ त्यो लडाइँ चाहिँ सकिएको रहेछ। र त्यो दिनलाई चाहिँ अब मार्क गरेर भनौँ न, त्यो दिनलाई सम्झेर चाहिँ हामीले यो दिन यो आजको एउटा के अरे रिमेम्बरेन्स डे चाहिँ मनाउने चलन छ। अब हामीले सुन्दै गरेको कुरा चाहिँ अर्को के पनि छ भने हाम्रो पिता पुर्खाहरूले जो चाहिँ दिवंगत हुनुभयो, वीरता प्राप्त गर्नुभयो, उहाँहरूलाई राखेको सिमेन्ट्रीमा चाहिँ पछि गएर हेर्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाको रगतबाट चाहिँ त्यो यो हामीले जुन फुल लगाएको छौँ यो फुलहरू चाहिँ उम्रेको थियो अरे भन्ने एउटा किंवदन्ती हो कि अब के हो, त्यो चाहिँ हामीले सुन्दै गरेको कुरा चाहिँ त्यो छ। र चाहिँ त्यसैको सम्झनामा चाहिँ यो दिन मनाइन्छ, पप्पी डे पनि भनिन्छ अथवा रिमेम्बरेन्स डे पनि भनिन्छ। र अहिले चाहिँ हामी छोटोमा चाहिँ यसको आजको डेको विषयमा त्यही नै हो। र अहिले चाहिँ हामी हाम्रो पिता पुर्खालाई सम्झेर 1 मिनट मौन धारण गर्छौँ अनि म we will remember them भन्छौँ, सबैले भनिदिनु पर्यो अनि समय पनि सुमन सर हेरिदिनु पर्यो आफूले। ल हजुर,
1, 2, 3, go. Thank you.
We will remember them.
We will remember them.
सरहरूलाई एउटा हस्, thank you, relax. र आजको हाम्रो यो छोटो कार्यक्रम चाहिँ अब यहाँ आएर अन्त छ। वान्स अगेन यहाँहरूको यो छोटो समयको के अरे हाम्रो नोटिसमा यहाँ सबैजना आइदिनु भयो, thank you so much. विशेष गरेर हाम्रो मिडियाकर्मी साथीभाइहरू, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी सदा सम्झनेछौँ हाम्रो पुर्खाहरूलाई। Thank you.
व्यवस्थापन पक्ष चाहिँ कम्ती रहेछ तिमीहरूको है।
त्यो बाँडिदिनुहोस् अघिको
बाँड्छौँ हामी होइन।
हजुर,
पपी फुल हाम्रो वकिल सरलाई बाँड्नुपर्छ।
अनि भैरव र टिना अनि
यो चाहिँ स्पेसली पप्पी फुल, यो चाहिँ
आज पप्पी डेको सम्झनामा चाहिँ, पिता पुर्खाको सम्झनामा चाहिँ
यसो त्यो पनि यो हो, त्यो यो
एकजनाले
यसरी पप्पी फुलको पप्पी बाँड्दै हुनुहुन्छ।
सँगसँगै एउटाले यो दिउँ, एउटाले यो तपाईँले चाहिँ त्यो दिनुहोस्, म हो यो एउटाले पिन।
ल,
हजुर को कोले पाउनुहुन्छ? पाउनु हजुर, सरी, हजुर तपाईँले क्यामेरा होला भए पनि हातमा।
ए छैन, हुन्छ, छैन। ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
लाउने तरिका चाहिँ यहाँ हेर्नुहोस् है,
हजुर यता
ए हुन्छ, हस्, हुन्छ, हस्, ए
यस्तो है, यहाँ हुनुपर्छ,
हामी त यस्तो पनि जान्दछौँ नि
हुन्छ,
यो पनि हुन्छ। यो कानमा यो छेडेर गर्दा पनि
बाजे।
भतिज,
हुन्छ।
हुन्छ, हस्।
ए सरी भानिज भने चाहिँ भतिज भन्दो रहेछ, सरी है, भतिज भानिज एउटै एउटै हो।
thank you मामा। यता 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 अब
यरिक यरिक नगेन।
सुरुमा चाहिँ हामी यो स्थापना दिवस अब एनुअली मनाउँछौँ होइन, वार्षिक उत्सव हुन्छ हाम्रो, जुन चाहिँ अस्तिको दिन उद्घाटन भएको थियो त्यही दिनलाई हामी बाँड्छौँ।
ए वार्षिक उत्सव, ओहो, कार्तिक 21 गते नोभेम्बर 7 नै हुन्छ।
हजुर, नोभेम्बर 7 मा प्रत्येक वर्ष हामी यो स्थापना दिवस मनाउँछौँ। अनि त्यस पछाडि अब नोभेम्बर 11 मा चाहिँ आउने वर्षदेखि चाहिँ हामी यहाँ पनि मनाउँछौँ, यस्तै प्रोग्राम मनाउँछौँ, तर त्यो चाहिँ एकदम प्लान गरेर मनाउँछौँ, अहिले चाहिँ प्लान थिएन। अर्को त्यस पछाडि चाहिँ हाम्रो इन्डियन आर्मीको साहबहरूबाट पनि अब उहाँहरूको दुईवटा छ टाइम, एउटा अगस्तमा एउटा जनवरीमा छ, त्यो चाहिँ कुन डेटमा मनाउने भन्ने कुरा चाहिँ उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ। त्यस पछाडि हामी हाम्रो जेनरल मिटिङमा त्यो पारित गरेर त्यो दिवस उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। त्यस्तै गरेर सिङ्गापुरको सरहरूको चाहिँ प्रभुले अप्रेलमा पर्छ, त्यो चाहिँ अप्रेलमा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ। तर सबैले अर्गनाइज गर्ने आफ्नो आफ्नो पालोमा हो, तर आउने चाहिँ सबैजना हो। र अस्ति हामीले उद्घाटन भएको पर्सिपल्ट नै हामीले समीक्षा बैठक गरिसक्यौँ र यो कुराहरू त्यसकै भोलिपल्ट आएर हामी यहाँ आएर बसेर हेऱ्यौँ पनि त्यो के हुँदैछ भनेर। अनि त्यो कुरा सारा कुरा यहाँले भन्नुभएको कुरा हामीले आँखाले पनि देखेको छौँ। त्यसले गर्दा त्यसको लागि इमिडिएटली नै हामीले यो तोपको विषयमा तोप त सिक्योर पनि गरेको छौँ, अहिले हामीले बाँधेको छौँ, किनभने त्यो हामीले त्यहाँ अब लेखेर पनि राख्ने अलिकति त्यतिखेर हामीले समय पाएनौँ सायद, तर लेखेर राखेर पनि केटाकेटीलाई अथवा हाम्रो अवेरनेस छैन भने त्यसले काम गर्दैन जस्तो लागेको छ।
बाँध्नु भएको छ।
त्यसले गर्दा हामीले यो सिक्युरै गर्नुपर्छ भन्ने हिसाब हाम्रो ठम्मै छ। त्यसले गर्दाखेरि अहिले सिक्युर गरेको छौँ। अब आउने दिनमा यसलाई कसरी राम्रो तरिकाले राख्ने भनेर चाहिँ अलरेडी यो भइसकेको छ, अब काम पनि हुँदैछ त्यसको लागि। यो मात्रै नभएर तलको हाम्रो मूर्ति जुन चाहिँ हाम्रो के अरे फर्स्ट हाम्रो सिपाही हुनुहुन्छ भनौँ न, हामी हाम्रो पुर्खा, त्यो पनि त्यस्तै अलिकति त्यसको सेफ्टीको विषयमा हामीले सोच्नुपर्ने छ। अब जस्तै यो भिसी साहबहरूको त यो डरै छ, तर यसलाई पनि अब कोट्याउनै खोज्यो भने त सायद केही होला, तर पनि यो जहाँसम्म चाहिँ सिक्योर छ यो अहिलेसम्म। र यी विविध कुराहरू चाहिँ हामीले कन्सिडरेसनमा ल्याइसकेका छौँ।
नगरसँग चाहिँ कुरा गर्नु भएको छ कि छैन मामा?
यो त अब हाम्रो टर्म्स एन्ड कन्डिसनमा त आएको छ यो कुरा, पहिला भयो, तर अहिलेको यो फिडब्याकहरू चाहिँ हामीले दिएको छैन, किनभने यो अर्ली फेज भएर हामीले हेर्नु बाँकी छ। अब हेरिसक्यौँ कति कुरा, अब चाहिँ हामी कुरा गर्छौँ।
Thank you मामा।
दसौँ उहाँ हुनुहुन्थ्यो क्याप्टेन पूर्णबहादुर
हजुर
यो
ल
लिम्बूज्यू। उहाँ चाहिँ यसरी चाहिँ आज यहाँनिर फुलहरू चाहिँ चढाउनु भएको छ।
ल उहाँले यसरी बाँड्दै हुनुहुन्छ।
तरिका यस्तो है, यो हुक हुन्छ नि त्यो
ल
तर लगाउने तरिका
यहाँ है, तरिका यस्तो
नानीलाई एकदम मायाले लाउनुहोस् ल, एकदम जतन गरेर राख्दा पनि हुन्छ घरमा
आफै मिलाउनु तपाईँहरूले।
अत्यन्त दुर्लभ फुल
है।
कति छ त्यो भित्र?
एकदम विशेष फुल हो।
प्रत्येक वर्ष लाउनु।
तपाईँहरूलाई गिफ्ट है आज।
लु मेरो लुगा, हौ लुगा एउटा मात्रै
ल
पिन
यस्तो है।
पिन कहाँ छ?
पिन दिनु।
तपाईँहरू अगाडि बढ्नु होला। म
ए उहाँले बाँड्दै आउनु।
यो आज रिमेम्बरेन्स डेको पपी।
यो हजुरहरूले पहिला यो चाहिँ मैले यहाँ सुनेँ, धेरै धेरै राम्रो लाग्यो।
हजुर
म सङ्खुवासभाबाट आएको, सङ्खुवासभा माथिबाट।
शङ्करसभा मेरै जिल्लाबाट आउनुभएछ।
हजुर, हजुर कहाँ?
हजुर मेरो सङ्खुवासभा चैनपुर 4 मैदान मेरो गाउँ।
ए ल, मेरो चाहिँ माझी हो।
ए ल पारिपट्टि हुनुहुँदो रहेछ।
यो चाहिँ तपाईँको एकदमै यसलाई चाहिँ सल्युट गर्ने।
हजुर
हामी यहाँको मेयरले नि सानो कुरोलाई फोकस गरेर यत्रो विकराल रूप ल्यायो, अत्यन्तै उनलाई चाहिँ शुभकामना।
हजुर
यो चाहिँ यो कुनो ठाउँलाई चाहिँ एउटा सदुपयोग भएको छ, अत्यन्तै उहाँलाई चाहिँ शुभकामना।
हजुर,
यस्तै यस्तै गतिविधिहरू हुँदै जाउन्।
thank you so much हजुर, धन्यवाद हजुर।
हवस्, ल हजुरहरूले पनि यहाँ चाहिँ राम्रो बनाइदिनु भएको चाहिँ मैले थाहा पाइसकेँ।
हजुर,
यसको लागि अत्यन्तै हजुरहरूलाई पनि सधैँ विकासको अगाडि प्रेरणा मिलोस्, यही शुभकामना है त।
हस् हस्, यति टाढोबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।
हवस्,
यो फुलको महत्त्व बुझ्नु भएको छ तपाईँले?
हजुरको नाम?
हजुर होइन, तपाईँलाई पनि एउटा हो, सबैलाई हो, लगाइदिनु पऱ्यो।
यो चाहिँ थोरै हजुरले बुझाइदिनु।
ए थोरै भन्दा नै छोटकरीमा मात्रै। हाम्रो वारमा पहिला 80,000 हाम्रो पुर्खाहरूले ज्यान गुमाएको थियो। उहाँहरूको रगतमा एउटा किंवदन्ती अथवा के हो, उम्रेको फुल हो, अनि उहाँहरूको रगतकै कलर होइन आएको थियो। त्यहीलाई चाहिँ आज 11 नोभेम्बर 11 तारिक होइन, 11 बजे 11 मिनट 11 सेकेन्डमा हामी वर्षमा एकचोटि संसारको त्यो के अरे कन्ट्रीहरूमा हामी कमनवेल्थ कन्ट्रीहरूमा मनाउने गर्छौँ। र हाम्रो गोर्खा सम्बन्धी यहाँ हाम्रो भिसीहरू 13 जना छ होइन, उहाँहरू मुख्य चाहिँ उहाँहरूलाई गरेर।
ल, हाम्रो गोर्खालीको नाम उहाँहरूले उच्च राखिदिनु भएकोमा उहाँहरूलाई हार्दिक समवेदना सहित मैले पनि यो ग्रहण गरेँ।
हजुर हो, त्यो महत्त्व चाहिँ त्यो है, त्यो छोटकरीमा मात्रै छ है सर।
हवस् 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 हवस्।
ल
हो त्यसरी।
एकदम हाम्रो हर्क सरले राम्रो बनाउनु भएको रहेछ, निकै एकदम खुसी लाग्यो। अरूले यस्तै यस्तै पार्क भए झन् रमाइलो हुन्थ्यो।
भाइको परिचय पनि भनिदिनु न।
हजुर, मेरो नाम अनिस निरौला।
अनिस निरौला।
हजुर,
र आज पहिलो पटक?
म दोस्रो पटक हो।
दोस्रो।
हजुर, साथीहरूसँग, मेरो दिदी
साथीहरूसँग आउनुभएको हो?
ए ए
दाजुहरूसँग।
ए ल, कस्तो लाग्यो यता सिस्टर चाहिँ पहिलो पटक?
म त पहिलोचोटि आएको, भाइले सुनाएको छु पहिला,
हजुर।
हजुर,
अनि हेर्न मन लागिरहेको थियो, अनि आज सबैजना मिलाएर हामी ब्याङ्कबाट हो खासमा, अनि आज ठ्याक्क छुट्टी भएर सबैजना मिलेर आयो।
ए के नाम हो बहिनीको?
सोनिका अधिकारी।
ए हजुर हजुर।
कस्तो लाग्यो थोरै सेयर गरिदिनु न।
अन्त
राम्रो राम्रो लाग्यो मलाई त। अब यस्तो खालको जुन सानो सानो कुराहरू बुट्टादेखि लिएर अब तोप भयो, अनि ऊ त्यहाँनिर म
हजुर,
हो हो।
त भन्छ अलिकति पुरानो पुरानो कुराहरूलाई पनि मजाले देखाएको छ होइन, सबै हरियो परियो सफा राम्रो राम्रो लाग्यो मलाई त।
अनि यहाँको मान्छेहरूले पनि कन्ट्रिब्युसनहरू धेरै गर्नुभएको रहेछ क्या, जस्तै कसैले कुर्सी चेयरहरू त्यहाँ नाम लेखेर सबै यस्तो हुने भने अब यो सरकारको पैसा मात्र गएन नि त यसमा, अब सरकारले मात्र खर्च गर्नु परेन।
ए हो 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 सही।
निकै राम्रो, साह्रै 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 राम्रो लाग्यो मलाई चाहिँ।
सबै ध्यान दिएर बनाएको कि अब यहाँ सेक्युरिटीको लागि पनि सबैतिर बस्नु भएको रहेछ नि त,
है नगर प्रहरीहरू
हो हो हो।
सबै राम्रो लाग्यो।
नगर प्रहरीहरू हर्क साम्पाङले एकदम नेपालमा कसैले नगर्ने सक्ने खालको काम गर्नुभएको, उहाँले एक्लै श्रमदान गरेर। यस्तो त लगभग हुँदैन नि त, यो त इम्पोसिबल कुरो हो नि त। तर एकदम उहाँको हामीले कदर गर्नै पर्छ मेहनतलाई चाहिँ क्या, उहाँको एकदम।
सबैतिर यस्तै खालको व्यक्ति हुने हो भने होइन,
अन्त सबै हाम्रो सोचहरू त्यस्तै हुने भने कति राम्रो हुन्थ्यो होला, सोच्नु त हाम्रो देश नेपाल।
है।
समृद्ध नेपाल होइन, सबैजना विदेशमा खटिनुहुन्थ्यो होला, आफ्नै
हो सही।
हजुर,
परिवार यहीँ बस्न पाए त कति खुसी लाग्छ नि त सबैजनालाई।
हो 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 एकदमै
हस्, धन्यवाद है
हस् हजुरहरू।
धन्यवाद।
तपाईँहरूको।
हजुरको परिचय?
मेरो नाम चाहिँ रामेश्वर अधिकारी हो।
ए हजुर हजुर।
म चाहिँ उहीँ गोठगाउँबाटै विश्वविद्यालयबाट आज पहिलोचोटि हो आएको।
ए हजुर हजुर हजुर। हो हजुर
एकदमै नयाँसँगै रमाइलो
हजुर
रमाइलो शान्त, यहाँ आएपछि अर्कै त्यो आनन्दमय के एकदम भिन्दै खालको हुने रहेछ।
हजुर हजुर हजुर
त्यही भएर हामी त बसिरहेका छौँ, घुम्ने भन्दा एकचोटि हेरौँ। त्यही भएर यहाँ बस्दा पनि अर्कै के आनन्द।
हजुर।
है।
ए हजुर हजुर हजुर।
हर्क साम्पाङले जे होस् गर्नुभएको।
यसरी पप्पी बाँड्दै हुनुहुन्छ हाम्रो पूर्ण साहबले।
यो फुल लिनु, यो हाम्रो पप्पी लिनुहोस् यो 3 दिन हुन्छ यसरी लाउनु पर्छ। यो चाहिँ सम्झनाको लागि आजको दिन लाउने हो। यो चौतारीमा आउनुभयो, हामीलाई एकदम खुसी लाग्यो तपाईँहरूले है। अनि त्यसले गर्दाखेरि यो पनि लगाइदिनुहोस् है। है यतातिर जाउँ, सबैलाई पुग्ने गरी बाँडौँ ल। यता हजुरले पनि यही चौताराको विषयमा हो यो।
हुन्छ।
हुन्छ, म दिन्छु यता आउनु।
हेर्नुलाई यो चाहिँ तोप पप्पी फुल बाँड्दै हुनुहुन्छ। युनिटिङ अल the Gorkhas. आज यहाँ चाहिँ पप्पी फुलहरू यसरी बाँड्दै हुनुहुन्छ यो ब्याचमा। यो चाहिँ गोर्खाजहरू चाहिँ लडाइँमा लड्दाखेरि वीरगति प्राप्त गर्नुहुँदा उहाँको चिहानमा चाहिँ यसै खालको यो पपी फुलहरू फुलेको कारण चाहिँ सोही दिनलाई रिमेम्बर गर्दै चाहिँ पपी डे मनाइएको।
फुल यस्तो तरिका लगाइदिनु होला। यो चाहिँ यो घुम्न आउनुभयो हजुरहरूलाई, यो एकदम यो सम्झनाको लागि यहाँ पिन दिनुहुन्छ, यसरी लाउनु पर्यो।
यसरी लाउने हो, पहिला उन्ने अनि खत्त खत्त लगाइदिनु।
लाएर चाहिँ आजको दिन यो के अरे प्रत्येक वर्ष लाउँछ आजको दिन। अनि आजको दिन हजुर आउनुभयो, पप्पी डे भन्छ यसलाई।
यसलाई यसरी गर्नुहोस् ल, एउटा यसमा तपाईँलाई यस्तै भाग
यता पनि आउँदै हुनुहुन्छ नि। हजुरहरू आजको दिनको लागि यो सम्झनाको लागि यो चौतारा घुम्न आउनु भएको छ नि त हजुरहरू, त्यसको लागि धन्यवाद।
तपाईँहरू अगाडि बढ्नुहोस् त हौ। ल तपाईँबाट तपाईँले पाउनुभयो नि है, तपाईँले फुल
हुन्छ हुन्छ हुन्छ, म जसले पाउनुहुन्छ म दिन्छु।
ल
पाउनुभयो
ल ल,
गोर्खा चौतारी घुम्न आउनु भएकोमा तपाईँहरूलाई एकदमै
लगाउने।
आज पप्पी डेको अवसरमा चाहिँ क्याप्टेन पूर्ण लिम्बू साहबले चाहिँ चौतारीमा घुम्न आउनेहरू सबैलाई फुल चाहिँ बाँडिराख्नु भएको छ।
दुईजनाले मात्रै भ्याउँ आज, दुईवटा दुईवटा रहेछ, दुईवटा ए तिनवटा मात्रै छ नानीलाई।
भाग्यवान ठिकै तिनजनै हुनुहुन्छ।
तपाईँहरू तिनजना ठिक्क हुनुहुँदो रहेछ।
ल पुगेन।
ल एउटा छ ल
ए ल पुग्यो पुग्यो, ल उहाँलाई छ एकदम एकदम।
ल पुगेन नानी, ल यति नै भयो।
ल फुल हो नानी।
घुम्न आउनुभयो तपाईँहरू, यसरी लगाएको छौँ नि हामीले, यसरी आजको सम्झनामा।
हाम्रो पूर्ण साहबले चाहिँ यसरी पपी फुल चाहिँ बाँड्दै हुनुहुन्छ।
हजुरहरूलाई
यता उहाँहरूले पनि
संसारभर गोर्खाको नाममा लडेर अहिलेसम्म मृत्युप्रान्त यहाँ उहाँहरूको सम्झना गर्ने ठाउँ पाएकोमा म पनि अत्यन्त हर्षित छु।
ल उहाँहरू आइपुग्नु भयो, ठ्याक्कै हजुरहरूलाई फुल यहाँ घुम्न आउनुभयो, यो यसरी लगाइदिनु पऱ्यो तपाईँ, यो पिन लगाएर
र आजको आयोजक हामीलाई चाहिँ यहाँ बोलाएर विशेष गरेर हाम्रा सुवर्ण नेम्बाङ दाई उहाँले जाउँ भन्नुभयो, मैले पनि आउने प्राप्त अवसर उहाँले जुराइदिनु भयो, यसका निम्ति म अत्यन्त हर्षित छु। धन्यवाद।
जस्तै आज यो लाउनु भएको छ पप्पी फुल, हामी सुन्दै आएका थियौँ, आज त यो पप्पी फुल साह्रै गजब रहेछ है।
मैले यो पप्पी फुल सुनेको पनि थिइनँ, उहाँ दाईलाई आज पप्पी डे भन्नुभयो, अनि के हो पप्पी डे मैले भने, उहाँले आज चाहिँ नि सम्झना दिन हो पितृहरूको भन्नुभयो।
के हो के हो?
त्यस कारण यो पप्पी फुल जहाँ युद्धमा मृत्यु पश्चात हाम्रा पितृहरूलाई दाह संस्कार गरेको ठाउँमा त्यो चौतारा च्यानमा पछिबाट हाम्रा चाहिँ गोर्खा योद्धाहरू पुनः पुगेर निरीक्षण गर्दा यही फुल फुलेको हामीले देख्यौँ।
ओहो,
त्यसकारण त्यो सम्झनामा, त्यो मेमोरीमा, त्यसका निम्ति हामीले यो फुल आज पप्पी फुल बाँड्यौँ भनेर, पप्पी डे भनेर उहाँहरूले अहिले जानकारी गराउनु भयो। मलाई पनि खुसी लाग्यो, यो पनि जान्न पाइयो, यसको निम्ति पनि उहाँहरूलाई धन्यवाद।
धन्यवाद।
नाम पनि भन्नु न।
म टेकराज तिगेला लिम्बू, मेरो तेह्रथुम।
हजुर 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 पनि भूपार्मी हुन्छ।
हजुर, धन्यवाद।
हजुर हुन्छ।
हजुर हजुर,
है साँच्चै राम्रो कार्यक्रम भयो। कति धेरै मान्छे भिजिटरहरूले पप्पी फुल लाउँदा आज होइन उहाँले
एकदमै यो एकदमै हामीले अस्तिको यसको उद्घाटन गरेको थियौँ र हामीले चाहिँ यो अलिकति टाइट टाइट के अरे टाइमिङ थियो, सम्झेर एनिवे हाम्रो सम्झौँ न त भनेर आज सम्झेको हो।
भनेपछि जुन एउटा पप्पी फुलको महत्त्व यति गजब रहेछ होइन, पुर्खाहरूलाई त्यहाँ समाधि स्थलमा उम्रेको यो फुल, यो बारे अलिकति थोरै भनिदिनुहोस् न।
हजुर हो, हजुर। अब यो चाहिँ खास खासमा फर्स्ट वर्ल्ड वार चाहिँ 1918 होइन, 11 नोभेम्बरमा सकिएको रहेछ।
हजुर,
त्यही भएर हामीले चाहिँ कमनवेल्थ कन्ट्री, विशेष गरेर कमनवेल्थ कन्ट्रीले चाहिँ हामीले पप्पी डे त्यो दिनमा चाहिँ हामीले पप्पी डे मनाउने गर्छौँ। र कुरा चाहिँ म एक्ज्याक्टली फिगर अब 80,000 भन्ने त मलाई थाहा छ, गोर्खाहरू 80,000 हाम्रो पुर्खाहरूले ज्यान गुमाएको वार सकेको दिन रहेछ क्या।
गोर्खा
यो चाहिँ हाम्रो पुर्खाहरूले, गोर्खाली पुर्खाहरूले है गर्दाखेरि त्यो दिनलाई चाहिँ आज रिमेम्बरेन्स डे भनेर हामीले भन्ने गर्छौँ। मात्रै गोर्खाहरू होइन, त्योभन्दा धेरै लाखौँ हाम्रो गोर्खाहरू मात्रै नभएर कमनवेल्थ कन्ट्रीका युरोपियन सोल्जरहरू, गोर्खालीहरू चाहिँ त्यो दिन त्यो वारमा चाहिँ शहादत प्राप्त गरेको रहेछ। त्यो शहादत प्राप्त गरेको त्यो लडाइँको अन्तिम दिनलाई चाहिँ हामी रफली पप्पी डे भनेर हामी मनाउने गर्छौँ। र अहिले हाम्रा गोर्खा पुर्खाहरूको 13 जना भिसी हुनुहुन्छ। 13 जना भिसीको चाहिँ यो भित्र के अरे उहाँहरूको जे होस् फोटो राखेको छौँ। उहाँहरूलाई नै सम्झेर हामीले 1 मिनट मौन धारण गरेको छौँ।
र पप्पी फुल।
हजुर, पप्पी फुल चाहिँ किंवदन्ती भनौँ पक्का के हो, हाम्रो पुर्खाहरूको रगतमा उम्रेको फुललाई पप्पी फुल भन्छौँ। त्यही भएर यो रगतको कलर पनि छ होइन। हो, यसरी संसारको कमनवेल्थमा कमनवेल्थ कन्ट्रीले चाहिँ आज मनाउने गर्छ। आज 11 नोभेम्बरमा त्यसरी छ।
हस्, धन्यवाद।
हुन्छ हजुर।
मामा हजुरको नाम पनि हजुरको मुखले भन्नुभयो।
म सुवर्ण नेम्बाङ हो।
हजुर, हाम्रो दर्शकहरूलाई।
हजुर
हुन्छ, हस्, हुन्छ, हस्, धन्यवाद।
हुन्छ। दुईजना।
कस्तो लाग्यो? राम्रो लाग्यो?
Thank you. अब यो मेमोरी हुन्छ नि त।
हो,
च्यानल छ।
यो सबै पहिला हाम्रो पिता पुर्खाहरू जो दिवंगत हुनुभयो के अरे युद्धहरूमा, उहाँहरूको सम्झनामा बनाएको चौतारा हो। अनि आजको दिन चाहिँ विशेष उहाँहरूको सम्झनामा चाहिँ हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। र यो फुल चाहिँ जो जो हाम्रो दिवंगत हुनुभएको थियो हाम्रो के अरे पिता पुर्खाहरू, उहाँहरूको जुन ग्रेभ हुन्छ नि, उहाँहरूलाई के अरे दाह सत्कार गर्नुभएको थियो, त्यो ठाउँमा चाहिँ यस्तो फुल उम्रेको थियो अरे पहिला पछि। अनि त्यही फुलको त्यही फुललाई चाहिँ हामी पप्पी डे पप्पी फुल भन्छौँ। त्यही पप्पी फुललाई चाहिँ पप्पी डेको रूपमा पनि हामीले सम्झना गर्छौँ। र त्यही दिन चाहिँ हजुर आइपुग्नु भयो आज, त्यसैको लागि चाहिँ यो फुल हजुरहरूलाई वितरण गरे हामी।
हुन्छ। सरी, उहाँहरूको टिम चाहिँ यसरी घुम्न आउनुभएको थियो। अहिले पपी फुल लगाउनु भएर खुसी हुनुभएको छ।
हजुर,
हाम्रो प्लानिङ त पहिला त अब ठुलै नै मतलब अलिकति त्यो प्लानमै गर्नुपर्छ जस्तो लागेको थियो, तर यो हिजो अस्ति 3-4 दिन अगाडि मात्रै अब ओपनिङ भएको कारणले गर्दाखेरि फेरि अरू पनि रिमेम्बरेन्स के अरे परेडहरू विभिन्न ठाउँमा भएको कारणले गर्दाखेरि सायद यहाँ भिडभाड हुन्छ होला भनेर चाहिँ हामीले यसलाई नगरौँ कि भने जस्तो लागेको थियो।
ओपनिङ भएको है,
तर पनि यहाँहरू सबैको सल्लाह सुझाव अनुसार चाहिँ यहाँ आउने जेनरल पब्लिकलाई पनि यसको विषयमा केही अलिकति ज्ञान भयो भने राम्रो हुन्छ होला भन्ने लागेर बिहानै प्लानिङ गरेर चाहिँ अहिले हामी यो छोटो कार्यक्रम गर्ने चाहिँ यहाँ आएको।
जानकारी दियो, जस राम्रो भयो होइन।
एकदम राम्रो भयो, एप्रिसिएट गर्नुभयो उहाँहरूले होइन। उहाँहरूलाई पनि केही धेरै थोरै हाम्रो चौताराको विषयमा, आजको डेको विषयमा थाहा भयो नि उहाँहरूले, सायद उहाँहरूले अरूलाई पनि पास गर्नुहुन्छ है, पछि यो दिनमा गयो भने चाहिँ फुल पनि पाइन्छ है भन्ने खालको।
हो,
हजुर
अब अर्को साल चाहिँ सायद यो नोभेम्बर 11 बिहानदेखि बेलुकासम्म कसैलाई नछुटाउने गरी।
हजुर, हामी राख्छौँ त्यही तरिकाले चाहिँ जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के अरे पप्पी फुल चाहिँ के अरे प्रेजेन्ट गर्छौँ आउने वर्ष।
हस्, thank you.
हुन्छ, हस्, thank you.
हाम्रो
हुन्छ, उहाँ हुनुहुन्थ्यो क्याप्टेन पूर्ण साहब हुनुहुन्थ्यो।